बाइकट भनेर उनीहरू फाइनल गरेपछि बसेको रन्डी बेसिया ठुलो कुरा गर्छेस्। त्यसका लाला बालाको आँसु खोसेको होइन नि मैले, बुझिस्? जसो नि घर बिगार्दै हिँड्ने, मैले कसको घर बिगारेको देख्? जसको छोरछोरी रुवाउँदै हिँड्ने, जसको छोरछोरी, मैले कसको छोरछोरी रुवाएको छ? मैले कसको बालबच्चा बिचली बनाएको छु भन्न पहिला त्यो भन्, त्यो सुहाउँछ क्या भन्नलाई। त्यही त माछा भात पाल्छु भन्ने मान्छे त्यही भएर त कुनामा लुकेर बस्नु परेको त। गाली खाने काम किन गर्छौ क्या दिदी बहिनी, आफ्नो जिन्दगी आफ्नो तरिकाले। Thank you Faroj दिदी। तपाईँको बाउजूको घर कसरी चल्दैछ बिचरा? अब हामीले अलिअलि सबैले हामी साथीभाइहरूले हेल्प गरिरहेछौँ नि, एकापट्टि पुऱ्यायो अर्कोपट्टि गराएन, यतापट्टि पुऱ्यायो उतापट्टि हामीले गरिरहेछौँ, सबैजना मिलेर गरिरहेछौँ। प्रिया हामीले गरिरहेछौँ सबैजनाले, के गर्नु? म एउटा मात्र हो। बच्चाहरू कस्तो माया लाग्दो अस्ति भिडियो हेर्दा। अनि विदेश बोलाउनुहुन्थ्यो भाइ बहिनी सानै छन्, अब नबोलाउने केही गरिदिने, त्यहीँ केही गरिदिने, सबै साथीभाइहरू मिलेर त्यहीँ पसल ठुलो बनाइदिने। कहाँ लुकेको थियो यत्रो दिन तिनीहरू? कहाँ अझै लुकिरहेछन् नि, फरार व्यक्ति नै हुन् नि। गर्मी भयो। किन गाउँमा जा भन्नु, गाउँमा जानु पर्दैन, बच्चा पाल्न पढाउन सकिन्छ। अहिले यता कुद उता कुद। ओके प्लिज सपोर्ट गर्नु अरे। सपोर्ट त म भने त फुल्ली सपोर्ट हो क्या। के देखेको होला भरतले यत्रो चोक्टो मासु लाइभमा आएर त्यही त भ्रम फैलाएको छ क्या। म रुममै छु साथीहरू, म इन्डिया गएको 35 दिन कटेपछि केही हुन्न भनेर बाटो हान्छ। के हेर्नु भेट्टाएको छैन, बाटो हानेर त हान्छ नि। बाटो हान्ने दिन आउँदैछ। कस्तो हँसाएको किन फेरि पहिला गएर पहिला गएर त बोलेको नि, पहिला गएर भागेर दुःख दिएर रुममा छु भन्छन्, रुममा पुलिसको भ्यान जान्छ, घरबेटीलाई दुःख दिएका छन्, लाइभमा बसेछन्। म त इन्डिया छु नि, 35 दिन लुकेर बस्छे। साँच्चै नै अब केही हुन्न र दिदी? किन नहुनु, किन नहुनु नि दुईजनालाई भा। त्यही बस पार्कमा खाजा घरले लुकाएको छ अरे, त्यसको नि इन्क्वायरी हुन्छ। बट केस चाहिँ लाग्छ। केस त लागिहाल्छ नि, वर्षौँ भाग न, कति दिन भाग्छु, वर्षौँ भाग न, जाने त दुईजना त हो नि। जागिर अब बुढीसँग गएर मिलो, अझै पनि राम्रो भयो भने केही हुँदैन। हजुरको भाउजू हो कि के हो भाग? मेरो भाउजू किन भाग्ने हो र? के अझै पनि के बिग्रेको छ त होइन? तपाईँले नराम्रो, मैले त नराम्रो गरेको छैन। म भने नि उसले अझै टिकटकको यत्रो हजारजना हुनुहुन्छ, भगवान्को कसम म्यासेज देखाइन्छु उनीहरू फाइनल छोडिसकेपछि। म भने त कुमार हस्पिटलको बेडमा भइसकेपछि मैले लु नि त यो राँडी चाहिँ कति, यो मुस्कान भन्ने राँडी तेरो तँलाई त पहिल्यैदेखि चिन्छु, तँ अनि लभली काली हो, सक्यो। भाउजूलाई मिलाएर उ गर्दै पनि सक्यो।
अघि लाइभमा कुखुरा चुरा चराको देखेको थियो गाउँ, तर कुन गाउँ हो? अघि लाइभमा कुखुरा चराको कराको देखेको गाउँ अब कहाँ हो, कहाँ हो नि? आज आएर भाउजूलाई माफ गर्दै राम्रोसँग घर। अब केटाको बच्चाहरू कस्तो भए सातो गएको बच्चाहरू, किनभने कहिले नछोडेको बाउ हो नि त, कहिले नछोडेको हो क्या बाउ चाहिँ, एकदम माया गर्ने हो नि त बच्चालाई त, एकदम माया गर्ने। त्यही भएर बच्चाको सातो बच्चाहरूको सातो गइरहेको छ त्यो पहिलाको जस्तै। अब के भयो त होइन, जागिर धेरै बाँकी छैन, पिल्सिङ पाक्न नि एक वर्ष बाँकी छ, 30-35 लाख रुपियाँ आउँछ। जब त्यो बुढीलाई 10-15 लाख रुपियाँ दिएर भोलि पर्सि पसल गरेर खाम भनेर दुईजना मिलेर बस्नुपर्छ पर्दैन। अझै पनि के बिग्रेको छ त? बिग्रेको त बिग्रेन नि, कसको हुँदैन त? कसले माया गर्दैन त? कसले राख्दैन त? दुइटी मिलाउन सक्नु पर्यो नि त। एउटालाई कहाँ एउटालाई लाखा गर्न त कुरा भएन नि। हो भन त साथीहरू, ल मलाई कहाँ गरेर अब हाम्रो कोपिला जेठीलाई कहाँ पाखा गर्न मिल्छ? मिल्दैन नि त, हो कि होइन भन त गाइज? माया लाउन जसले नि माया लाग्यो ल भयो, दुईजना आएर ल अब आजदेखि यस्तो यस्तो भनेर भन्न सकिँदैन त, किन मान्छे मारेको त होइन नि। अहिले आएर नि केही बिग्रिएको छैन, कसम हो, म रिजम हो। जब त्यो पहिला त्यो सुरु दिन भरत नभागिदिएको भए, त्यही दिन भाउजूसँग गएर मिलेको भए केही हुँदैन थियो। जाने नै गल्ती हो नि, देखिदेखि माइत भनेर तिजमा दर खान जाने अनि त्यही माइती भनेर उडाइदिने त गल्ती होइन त। अँ कतारमै बनाएको यहीँ हो, त्यो गल्ती होइन त साथीहरू। मलाई भन्छ यार बुढा उसको बुढा खोजेको यो त म त प्रुफ दिलाइदिन्छु क्या, म त प्रुफ दिलाइदिन्छु, म्यासेज हेर्छौ भने नि देखाइदिन्छु, कसम देखाइदिउँ भोइस सुनाम, फाइनल गरेको आजबाट तेरो र मेरो जिन ऊ भनेर अनि उसले भरतको भिडियो हालेको। देवीसी तपाईँ सही होइन, म पनि सही भन्दिनँ हो, म बस्नुहुन्थेन, मलाई त्यो गाली आउनु पनि स्वाभाविक हो, म बस्नु पनि त्यो पनि परिस्थिति थियो क्या। भो नभन्नु तपाईँलाई अप्ठ्यारो पर्ला अरे, भन्न त किन नभन्नु हुने हो र। अब नेपाल आयो भने कारो हान्नुपर्छ। जे भए नि तिमी कुमारसँग बिहे गर्नु चाहिँ गल्ती हो, अरू त केही होइन। त्यो पनि गल्ती होइन, अब यिनीहरू छुटिसकेपछि अब त्यस्तै परिस्थिति तपाईँहरूलाई थाहा नै छैन क्या। विवाह गरून् गरून्। मिना बानिया कता गएन आजभोलि?
लाइभमा छु म त रुममै छु भन्नुहुन्छ त महारानीले। अब त 35 दिनपछि साथीहरू बिहे गर, 35 दिनसम्म भाग है, जे गर्दा नि हुन्छ। अब सुरुदेखि म्यासेज देखाइदिउँ साथीहरू। ल भन, ल भन, देखाम। तिमीहरू विश्वास गर्दैनौ है, म सुरुदेखि देखाइदिन्छु ल। म भोइस चाहिँ सुनाउँदिनँ होइन, किनभने अरूको उ गर्नुहुन्न, म्यासेज चाहिँ पढ ल। सुरुदेखि कहाँबाट स्टार्ट भएको पख है, के के बोले, के के कसरी भयो छुटिसकेपछि कहाँ हो, यहाँबाट होइन। आफू कति गतिलो हो र फेरि गङ्गोमा छेत्री त रन्डी मासला। म गतिलो छु कि छैन तँलाई थाहा छ? आधार चुट लाइभ जान्छ होला नि, ब्याक गरेर देखायो भने नदेखाउनु, भोलि आफूलाई नै अप्ठ्यारो हुन्छ। मिना चुप बस्ने मान्छे होइन, कुनै काण्ड चले कि नै पक्कै छ 100। कुनै काण्ड चलाए कि नै चलाओस्, सकेको कुरा सकिसक्यो। नदेखाउ देबीका रे हो, नदेखाउ। ओके ओके, यिनीहरूलाई प्रुफ दिलाइदिउँ भनेको है। सकेसम्म म लाइभ कल गर, सकेपछि मलाई ए ओके ओके नदेखाउ ल, देखाउँदिनँ। अब त गाइस बिहा गर होइन, 35 दिन कटेपछि कानुनले केही गर्दो रहेनछ है। अनि ऊ त्यसरी 35 दिन कटेपछि म त चिलपारामा मासु भात खाएर बसिरहेको छु, रक्सी खाइरहेको छु भनेर म यहाँदेखि देखाइदिनु लागेको थिएँ सुरुवातबाट है गाइस है। के नदेखा भने मेरा इष्टमित्र मेरो साथीभाइले भनेको पनि मान्नु पऱ्यो, यो त कानुनमा लगेर देखाउनु कुरा हो नि त होइन र, प्रुफ देखाउनु कुरा हो नि त है। केही हुन्न होला, नदेखाऊँ भयो, बरु मुखले भन्नु, मेसेज चाहिँ नदेखाउनु हो त। यस्तो हुन्छन् साथीभाइहरू, मलाई नि पहिला जानु अँ के देखाउँदिनँ ल। यस्तो हो गाइस है, डिलिट नगर्नु हजुरले नि, म नदेखाउ ल। ओके ओके सलिना के अरे एलिना देखाउँदिनँ। लाई बोलाउनु रितिकालाई कोही मगर केटा खोज्नु हो। भरतको होइन, 35 दिन कटे पछि केही गर्दैन र सिस खोइ गर्दैन अरे हो। अनि 35 दिन बिहे गरेर भागेका देख्नु न, 35 दिन कटेका अनि अहिले निस्केको छैनन्। अनि लाइभमा चाहिँ म ठिक छु, चिलपारामा छु, अरूको बारेमा बोल्न जरुरी ठानिनँ मैले। ओके ओके, मेरो विवाह दर्ता भयो भएन देखाउनुपर्छ।